Sit down, please. You know me. तपाईले मलाई चिन्नुहुन्छ? KRW no. You know me. Balram sir, yeah, good, good, good. Balram sir. I am a principal in this school. Yeah. Today I show you a presentation. आज मैले तपाईहरुलाई एउटा प्रेजेन्टेसन देखाउँछु। If you all understand English language, you okay. Thank you, thank you. Clap on that. How nice, how nice. Thank you, thank you. यो चित्र के को होला? Feet, eye, है? Every person have two eye. सबैसँग दुईटा आँखा छ कि छैन? छ। हाम्रो आँखा कति महत्त्वपूर्ण छ भने यही आँखाको कारणले हामीले संसार हेर्छौँ, हो कि होइन? यदि आँखा चिम्ल्यो भने केही देखिन्छ? देखिन्न। अब हामीले जीवनमा गल्ती गर्यो भने, we do mistake in our life, हामीले गल्ती गर्यो भने हाम्रो आँखा बन्द हुन्छ। आँखा बन्द भएको मान्छेलाई के भन्छ? हात्ती, इलिफेन्ट। यदि अन्धो मान्छेले इलिफेन्टलाई चिन्न सक्छ? सक्दैन। उसले केवल छाम्न मात्रै सक्छ। ल suppose I am blind man, अब म चाहिँ हात्तीलाई देखेँ भने मैले यसरी हात्तीलाई मैले त देख्दिनँ, यसरी हात्तीको चाहिँ यो छामेर कान छामेँ भने मैले के भन्छु? यो हात्ती त नाङ्लो जस्तो रहेछ। You know नाङ्लो? या त्यत्रो ठुलो गोलो हुन्छ नि नाङ्लो, धान चामलहरू केलाउने हो। ब्लाइन्ड म्यानले हात्तीलाई त नाङ्लो जस्तो मान्छ। अनि गएर यसरी छाम्छ, खुट्टा छाम्छ, खुट्टा त यत्रो रहेछ, यो त रुख जस्तो छ भन्छ है। अनि त्यसपछि गएर चाहिँ यो सुँड छाम्छ, यो त ठुलो सर्प जस्तो रहेछ भन्छ। अनि त्यसपछि यसरी हात्तीको पेट छाम्छ ब्लाइन्ड म्यानले, अनि के भन्छ? हात्ती त पहाड जस्तो रहेछ भन्छ। उसले देख्न सकेन नि त, होइन? त्यही भएर हामीले हाम्रो आँखालाई सुरक्षित राख्नु पर्छ। ल्याएर हाम्रो आँखा कसरी कमजोर हुन्छ? ल्याएर हरियो चाहिन्छ। यो हामीले हरियो सागसब्जीबाट पाउँछौँ। हामीले प्रत्येक दिन हरियो सागसब्जी खानु पर्छ। अलिअलि अलिअलि थोर थोरै भए पनि हामीले सागसब्जी खानु पर्छ। चोटपटकबाट हामी इन्टरभलमा खेल्दा ओर्दा त्यसरी लड्नु हुँदैन है। फेरि के भन्छ? हात्तीलाई छाम्नुपर्छ, फेरि हात्तीलाई छाम्नुपर्छ, अनि पहाड जस्तो भन्छ। अनि त्यसपछि विभिन्न प्रकारका रोगहरू लाग्यो भने हामीले उपचार गर्नुपर्छ। आँखा चिलाउने, चिप्रा आउने समस्या भयो भने डाक्टरलाई देखाउनुपर्छ। स्कुलमा कसलाई देखाउने? स्कुलमा नर्सलाई देखाउने। Our school have a nurse. Yeah. अनि हामीलाई चाहिँ प्रोटिन पाउनका लागि दुध, मासु, फलफुलहरू पनि हामीले बेला बेलामा खानुपर्छ। हामीले सधैँ खानेकुराहरू झगडा नगरिकन खानुपर्छ है। अन्धो भइयो भने के हुन्छ? हात्तीलाई छाम्नुपर्छ। अन्धो भइयो भने के हुन्छ? हात्तीलाई छाम्नुपर्छ। घरमा गएर पनि आफ्नो बेड बिस्ताराहरू छाम्नुपर्छ। आफ्नो मम्मीलाई पनि चिन्दैन छाम्नुपर्छ, बाबालाई पनि चिन्दैन छाम्नुपर्छ। आँखा बन्द भयो भने। कुरो बुझ्यौ? त्यसकारण तिमीहरूले हरियो सागसब्जी खाने, दुधहरू खाने, फलफुल खाने, माछा मासु खान्छ भने खाने है। अझ ठुलो समस्या भनेको तिमीहरू हेर्दैन हो, ल्याएर यहाँ मोबाइल छ, यो मोबाइल जसले हेर्छ नि, हाम्रो आँखामा तरल पदार्थहरू छ, प्रोटिनहरू छ, भिटामिनहरू छ। मोबाइल हेऱ्यो भनेदेखि त्यहाँ भएको त्यो तरल पदार्थ सुक्छ अनि ठुलो प्रकाश लाइटको कारणले गर्दा हामी के बन्छौँ? ब्लाइन्ड बन्छौँ, अन्धो बन्छौँ। अन्धो बन्यो भने के हुन्छ अरे? हात्तीलाई छाम्नुपर्छ, हात्तीलाई छाम्नुपर्छ।
किन तल खाएको?
अन्धोलाई अन्धो भयो भने के हुन्छ अरे? हात्तीलाई छाम्नुपर्छ, हात्तीलाई छाम्नुपर्छ। अब ल्याएर यो हाम्रो आँखा हो, हाम्रो आँखामा यस्तै रसिलो कुरा हुन्छ, तरल पदार्थ हुन्छ। यदि हामीले त्यो चाहिँ त्यसमा ल्याएर मैले लाइट लगाइदिएँ, हेर है, ल्याएर त्यो सुक्यो कि सुकेन? ओके सिस्टर, ल्याएर यो यता सोनी ल्याएर सुक्यो, ल्याएर आँखा चाहिँ के हुँदै गयो? खैरो हुँदै गयो। अब यो आँखाले देख्दैन। हेर, यो प्रकाश चाहिँ यसरी बढी हामीले आफ्नो आँखामा पार्यो भने पनि हात्तीलाई के गर्नुपर्छ? फेरि छाम्नुपर्छ, छाम्नुपर्छ, अन्धो भइन्छ। अब यो जस्तै मोबाइल चाहिँ यसको जस्तै यसमा हेर्न सकिन्न नि, होइन? योभन्दा धेरै प्रकाश यसमा हुन्छ, यो मोबाइलमा हुन्छ। यो अलि फ्ल्याट छ, चौडा छ, त्यही भएर हामीले चाहिँ नजिकबाट हेर्न सकेको हो, तर यसले भन्दा धेरै प्रकाश यसले दिन्छ। त्यसकारण यो प्रकाशले पनि हाम्रो आँखालाई के गर्छ? हात्ती छाम्ने बनाउँछ, हात्ती छाम्ने बनाउँछ, हात्ती छाम्ने बनाउँछ। के बनाउँछ? हात्ती छाम्ने। हात्ती कसले छाम्छ? अन्धा मान्छेले। त्यसकारण आजबाट आधी घन्टा भन्दा धेरै हेर्नु हुँदैन, तर मोबाइल चाहिँ नहेर्ने है। मोबाइल हेर्दै नहेरे हुन्छ। तिमीहरूले मोबाइल हेर्छ हेर्दैन? तिमीहरूले चाहिँ अब यो मोबाइललाई मैले काट्दिएँ, अब हेर्ने कि नहेर्ने?
हेर्ने?
नहेर्ने। हेर्ने कि नहेर्ने? नहेर्ने। मोबाइल धेरै हेऱ्यो भने के हुन्छ? आँखा बिग्रिन्छ। आँखा बिग्रियो भने के हुन्छ? अन्धो भइन्छ। अन्धो भयो भने के हुन्छ? हात्तीलाई छाम्नुपर्छ, हात्तीलाई छाम्नुपर्छ, होइन? घर जाँदा पनि बाटो थाहा हुँदैन। त्यसकारण तिमीहरूले अब आजबाट मोबाइल नहेर्ने है।
मोबाइल हेर्छौ? मोबाइल हेर्छौ?
ओके, ल सबैले हात खडाऊ।
मोबाइल हेर्छौ?
आजबाट हामी मेडमहरूलाई ठहराउनु, आजबाट हामी मोबाइल हेर्दैनौँ,
मोबाइल हेर्छौ? हेर्छौ? अदितिले मोबाइल हेर्ने गरे।
आजबाट हामी मोबाइल हेर्दैनौँ भन्नुहोस्।